नमस्कार, कार्यक्रम सप्तकोशी बहसमा हार्दिक स्वागत छ। म बाबुराम अधिकारी। कार्यक्रम सप्तकोशी बहसमा आज हामी युवाका विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। खास गरी पछिल्लो समय युवाहरूमा चरम निराशा व्याप्त भएको पाइन्छ। राजनीतिक क्षेत्र होस्, रोजगारी क्षेत्र होस्, शैक्षिक क्षेत्र होस् अथवा अन्य विविध कारणले नेपालका युवाहरूमा यतिखेर निराशाजन्य भावना, यसलाई फ्रस्ट्रेसन भनेर पनि बुझ्ने गरिएको छ, यो निकै चरम देखिन्छ। आज हामी युवाकै विषयमा कलम चलाइरहनुभएका र युवाको विषयमा खोज अनुसन्धान गरिरहनुभएका पत्रकार टीकाराम घिमिरेसँग छलफल गर्ने प्रयास गर्दैछौँ। पत्रकार टीकाराम घिमिरेजी, यहाँलाई कार्यक्रम सप्तकोशी बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद छ बाबुरामजी।
आराम कुशल हुनुहुन्छ?
नमस्कार। हजुर, एकदम ठिकठाक छ। तपाईँ आरामै हुनुहुन्छ?
हजुर, हामी पनि राम्रै छौँ। हजुर, मैले आज कस्तो जिज्ञासा राख्न चाहन्छु यहाँसँग भने, यहाँले विगत लामो समयदेखि युवाको क्षेत्रमा चाहिँ सक्रिय रहेर कलम चलाइरहनु भएको छ, एक किसिम रिसर्च पनि गरिरहनु भएको छ। अब धेरजसो युवाहरू चाहिँ निराश देखिन्छन्, जस्तो यहाँको राजनीतिक घटनाक्रमले, यहाँको राजनीतिक परिस्थितिले अथवा समग्रमा भन्ने हो भने देशको विकास निर्माणको क्रम अथवा जुन परिस्थिति एउटा चाहिँ विषम परिस्थिति जस्तो देखिन्छ नेपालमा, त्योबाट चाहिँ युवाहरू चाहिँ धेरै निराश छन् भनेर आइरहेछ। तपाईँलाई कस्तो लाग्छ?
हजुर, यो अब एकदम आंशिक रूपमा यो सत्य कुरा नै हो।
हजुर
किनभने जस्तो अब दुई तिनवटा कारणहरू देखिन्छ। जस्तो अब अहिले हामीले समग्र रूपमा हेर्दाखेरि चाहिँ आफ्नो भविष्यलाई सोचेर, आफ्नो जीविकोपार्जनलाई सोचेर बाहिर जाने युवाहरूको अवस्था हेऱ्यो भने हजारौँ युवाहरू चाहिँ बाहिर जाने गरेका छन् र दर्जनौँका सङ्ख्यामा दिनौँ आउने गरेका मृत्युका बाकसहरूले, होइन, मृत शरीरहरूले पनि हाम्रो जायज वा भनौँ हाम्रो मुलुकको स्थितिका बारेमा एउटा काम गरिराखेको छ जस्तो लाग्छ। र अर्को एउटा विषय चाहिँ के हो भने जस्तो हामीकोमा हाम्रा युवाहरूमा आफ्नो देशभित्रै काम गर्न सक्ने वातावरण, आफ्नै माटोमा काम गर्न सक्ने वातावरण, पढिसकेपछि चाहिँ रोजगारीको प्रत्याभूतिका कुराहरू,
हजुर हजुर हजुर
यी विषयहरू कहिले पनि प्राथमिकतामा परेनन्। राजनीतिक विशेष गरी नेतृत्व तहको चाहिँ जहिलेसुकै चुनावी एजेन्डा मात्रै बने, रोजगारी, गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य जस्ता विषयहरू चाहिँ चुनावी नारा मात्रै बने।
हजुर
ती चुनावी नाराहरूका कारणले गर्दाखेरि चाहिँ चुनावका बेला चाहिँ देशमा भयङ्कर काम हुँदैछ, यो चाहिँ एकदमै काम हुनुपर्ने हो भन्ने जस्तो देखिन्छ। र त्यो नेतृत्व तहमा पुगिसकेपछि चाहिँ त्यो हुन सकेको अवस्था छैन। चाहे त्यो नेतृत्व तहमा पुग्ने युवाहरूमा पनि समस्या देखिन्छ, किनभने त्यसलाई आफ्नो नेतृत्वले आफ्नो गोटी बनाएको छ, होइन?
हजुर
किनभने युवा आफैले नेतृत्व गर्न सक्ने र नेतृत्वमा हस्तक्षेप गर्न सक्ने अवस्था नेपालको राजनीतिमा त्यही धेरै देखिएको छैन, भनौँ न देखिएकै छैन भनौँ न।
हजुर। अब यहाँले कुरा उठाइसक्नु भएको छ, जस्तो राजनीतिमा पनि युवाहरूलाई चाहिँ जुन नेतृत्व हस्तान्तरण गर्ने भन्ने कुराहरू त्यो देखिँदैन।
तर
युवा नेताहरू भनिन्छ, त्यो पनि युवा नेताहरू चाहिँ पुराना नेताहरू जसले चाहिँ हिजो पञ्चायतकालदेखि नै नेपालमा चाहिँ राजनीति गरिरहेका छन्, 46 सालको परिवर्तनपछि पनि उनीहरू नै छन्, 65 सालको परिवर्तनपछि पनि तिनै नेताहरूको हालिमुहाली छ, नयाँ नेतृत्व आउन सकेन, युवा सोच, युवा पुस्ताको युवा जोस जाँगर चाहिँ राजनीतिक नेतृत्वमा आउन सकेन भनिन्छ। अब यहाँ मेरो जिज्ञासा के भने, जस्तो किन यो राजनीतिमा जस्तो नेपालको मुख्य राजनीतिक दलहरू एक थरी कम्युनिस्टहरू भनौँ न, अब कम्युनिस्टहरू माओवादी एमालेलाई अहिले राख्ने हुने र अर्को चाहिँ काङ्ग्रेस र अलिकति त्यसपछि चाहिँ राप्रपा जन्ने पार्टीहरू देखिन्छ। तर तीमा पनि राजनीतिक नेताहरूले चाहिँ युवाहरूको दिमाग भुटे, खास चाहिँ सही मार्गनिर्देशन भएन युवाहरूलाई पनि भनेर कतिपयले चिन्ता व्यक्त गर्छन्। तपाईँलाई के लाग्छ?
तपाईँले एकदम सही कुरा भन्नुभयो। जस्तो कहाँनिरबाट यो विषय उठ्छ भने जस्तो हाम्रा नेताहरू चाहिँ युवाकालीन हुँदाखेरि 28 सालमा, 29 सालमा, होइन, उहाँहरू कुनै न कुनै पेसामा आबद्ध भइकन उहाँहरू राजनीतिमा आउनुभयो।
हजुर हजुर
अहिलेको नेतृत्वमा पुगेका नेताहरूको स्थिति त्यही नै हो।
हजुर
28 सालमा, 29 सालमा उहाँहरू एक खालको आन्दोलन गर्नुभएको थियो र त्यसपछि त्यो बेलाको पञ्चायत व्यवस्थाका बेलामा सङ्घर्ष गर्नुभयो। त्यो बेलाको कन्टेक्स्ट र 46 सालको कन्टेक्स्ट र अहिलेको कन्टेक्स्टमा चाहिँ फरक छ भन्ने कुरा चाहिँ नेतृत्ववर्गले बुझ्न नसकेकै कारणले मलाई लाग्छ मुलुकमा राजनीतिक परिवर्तन भए पनि त्यो नेतृत्वमा चाहिँ परिवर्तन हुन नसकेको हो।
हजुर।
किनभने जस्तो अहिले हेर्नु भने जस्तो अब लोकसेवाकै कन्टेक्स्ट अहिले हेर्नु जस्तो लोकसेवाकै कन्टेक्स्ट आयो भने पनि के देखिन्छ भन्दाखेरि युवा वर्गहरू, अधिकांश युवा वर्गहरू अहिले कर्मचारी तन्त्रमा लगभग भनौँ न अहिले फ्रेसनेसहरू चाहिँ आइपुगेका छन्।
हजुर हजुर।
र अहिले हामीले कार्य सम्पादनकै तरिका नै हेरौँ न, जस्तो 2056 सालमा लोकसेवामा आएको मान्छे र होइन 2063 सालमा लोकसेवामा आएको, 2068 सालमा लोकसेवामा आएको मान्छेमा उसले गर्ने कार्य सम्पादनमा चाहिँ परिवर्तन हेरौँ न त, होइन?
हजुर। हजुर।
किन उसले गर्न सक्ने सेवा प्रवाहको जुन नयाँपन हुन्छ नि, त्यो नयाँपन चाहिँ मलाई लाग्छ पुराना मान्छेहरूले त्यो दिन सक्ने स्थिति रहन्छ। तर भले यो भन्दैमा पुरानाहरू सबै खराब हुन्, सबै गलत हुन् भन्न सकिएको होइन। तर तपाईँले भन्नुभएको जस्तो पोलिटिकल्ली नै हेर्ने हो भने पनि 2046 सालको कन्टेक्स्ट र अहिलेको कन्टेक्स्टमा नेतृत्व गर्ने कुरा चाहिँ फरक हुन सक्ला। त्यो बेलाको राजनीतिक चेतना चाहिँ उहाँहरूले नेतृत्व गर्दाको जस्तो थियो, अहिले त्यस्तै राजनीतिक चेतना छ भन्ने होइन, होइन?
हजुर।
अनि त्यो भएको भएर पनि मलाई के लाग्छ भन्दाखेरि उहाँहरू अहिले जो नेतृत्व गरिरहनु भएको छ, उहाँहरू चाहिँ के सोचिरहनु भएको छ भने यो अब पञ्चायत व्यवस्था 2046 सालको जस्तो व्यवस्था पछि चाहिँ जसरी हामीले नेतृत्व गरेका थियौँ त्यो त्यही समयको हामीले नेतृत्व गरिराखेका हौँला भनेर उहाँले सोचिरहनु भएको छ। तर तपाईँलाई एउटा सानो उदाहरणै भनौँ न, अहिले हामीले दोस्रो पुस्ताका नेता भनेर भयङ्कर आशावादी भनेर लागेका नेताहरू कति उमेरका भन्दाखेरि 60 वर्ष, 65 वर्ष, 65 वर्ष, 56 वर्ष, होइन, 55 वर्ष।
हजुर। हजुर।
हामी उहाँहरूलाई दोस्रो पुस्ताको नेतृत्व भनेर, होइन?
हजुर।
तर भनेपछि हाम्रो जस्तो भनौँ न अहिले एउटा पोलिटिक्स पढेको एउटा युवा, होइन, एउटा पोलिटिक्स पढेको युवालाई राम्रो गरौँ भनेर इमान्दारीपूर्वक काम गरौँ, नयाँ प्रविधिको प्रयोग गरौँ, आधुनिक विश्वलाई पछ्याउँदै अघि बढौँ भनेर एउटा भनौँ न 24 वर्षमा ऊ डिग्री गरेर सकिन्छ भने उसले एउटा राजनीति गर्दा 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 भनौँ न एउटा हिसाबले भन्दा ऊ 70-75 वर्षमा ऊ प्रधानमन्त्री हुन्छ भने बाँकी अवधिमा उसले के गर्छ त भन्दाखेरि आफूलाई जुन कुनै हत्कण्डा पनि उसले आफ्नो स्थापित हुनलाई प्रयोग गर्छ।
हजुर। हजुर। अब जस्तो यहाँले कुरा पनि उठाइसक्नुभयो, जस्तो राष्ट्र पहिलो भन्ने मान्यता हुनुपर्ने हो नि। जस्तो यहाँले कुरा गरे जस्तै अहिलेको युवाहरूमा चाहिँ कस्तो छ भने एउटा कतिपय युवाहरू चाहिँ राजनीतिको कुरै नगर, म राजनीति सुन्नै चाहन्न भन्ने एक थरी युवाहरूको जमात भेटिन्छ भने अर्को थरी युवाहरू चाहिँ विदेशी सपना जो अहिले अध्ययनको क्रममा छन् अथवा उच्च शिक्षाको क्रममा छन्, उनीहरू चाहिँ खालि विदेशको अस्ट्रेलिया, जापान हुन्छ नि, क्यानाडा, न्युजिल्यान्ड जाने, उतै सेटल हुने, जसलाई चाहिँ नेपालको मायै छैन, त्यो एउटा युवा जमात छ। अर्को युवा जमात छ जसले खाडी मुलुकको सपना देख्छ, दुई चार पैसा कमाउने, दुई चार वर्ष सङ्घर्ष गर्ने, ल्याउने, केही गर्ने। अनि अरू चाहिँ यहीँ हुने पनि एकदमै निराशा देखिन्छ क्या। जस्तो अहिले कतिपय मनोविदहरूले भन्छन् युवाहरू एकदम फ्रस्ट्रेट छन्, अब युवा नै यसरी फ्रस्ट्रेट भइसकेपछि देशको भविष्य के होला भनेर चाहिँ खुब चिन्ता गर्छन्। अब यसरी युवामा जस्तो हरेक क्षेत्रबाट चाहिँ निराशा उत्पन्न हुनुको कारण चाहिँ तपाईँलाई के लाग्छ?
सबैभन्दा ठुलो कुरा चाहिँ नेतृत्व नै हो। मैले अगाडि भनेको थिएँ नि, हाम्रो नेतृत्व चाहिँ अपडेट हुन जाने क्या, होइन?
हजुर।
हामीले हाम्रो नेतृत्वलाई अपडेट गर्न नसकेकै कारण परिस्थिति सिर्जना भएको भनौँ न।
अब यो नेतृत्व त यसै चाहिँ परिवर्तन होला जस्तो छैन। अहिले हामीले राजनीतिक माहौल हेर्ने हो भने पनि जसले नेतृत्व गरिरहेछन् उनीहरू नै अगाडि छन्, उनीहरूकै इच्छा आकाङ्क्षा, व्यक्तिगत इच्छा, व्यक्तिगत चाहनाहरू चाहिँ पुरा नभएको देखिन्छ। त्यसले चाहिँ आम जनमानसमै, युवा मात्रै नभएर आम जनमानसमै अब निराशा व्याप्त देखिन्छ। जस्तो अब एक वर्षको अवधिमा दुईचोटि संसद विघटन भइसक्यो, अब फेरि अब 28 गते संसद पुनर्स्थापना होला कि अथवा अदालतले के गर्ला कि भनेर एक थरी मान्छेहरू पर्खिरहेका छन् भने अब यहाँ चाहिँ व्यवसाय गर्ने, नयाँ व्यवसाय गरौँ न भनेर लागेका युवाहरू पनि ए देशको राजनीति यस्तै हो के होला र भनेर त्यो खालको निराशा व्यक्त गरिरहेका छन्। अब देश चाहिँ कसरी बनाउने होला, तपाईँले के विश्लेषण गर्नुहुन्छ?
हजुर, अब यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। जस्तो अब अहिले मैले अलिकति अगाडि पनि भने करिब 2000 भन्दा बढी युवाहरूलाई पठाएका होइन, भनौँ न दर्जनौँका सङ्ख्यामा चाहिँ हामीले बाहिरबाट मृत्यु भएका नेपालीहरूको लास लिएर आएका होइन।
हजुर। हजुर। हजुर।
अब यो चाहिँ हामीले के सोच्नु पर्थ्यो भने 2000 मान्छे 3000 मान्छेलाई हामीले बाहिर पठाउँदै गर्दा त्यो सङ्ख्यालाई सङ्ख्यै गन्न सकेनौँ भनौँ न।
हजुर।
त्यो दिनको एक दर्जन दुई दर्जन लासहरू आइपुग्दाखेरि हामीले त्यसलाई सङ्ख्यै गर्न सकेनौँ,
हजुर।
किनभने त्यसको हामीले भ्यालु बुझ्न सकेनौँ क्या युवा शक्तिको। त्यो बाहिर गएर मान्छेले एउटा मर्न, एउटा भनौँ न काम गर्दा गर्दै मर्न कोही मान्छे पनि तयार हुँदैन।
झट्ट यहाँले, हजुर, यहाँले भनिरहँदा, हजुर हजुर कृपया।
माटो चाहिँ हामीले चाहिँ हामी हाम्रो माटोलाई चाहिँ हामी सीमित वर्गको माटो हो भन्ने ठान्यौँ क्या। यो 3 करोडको माटो हो, यो देशका सबै मान्छेको माटो हो, यो भर्खरै जन्मेकादेखि वृद्धसम्मको माटो हो। यो माटोमा चाहिँ उनीहरू आफ्नो काम गरेर मर्न पाउनुपर्छ भन्ने मानसिकता हामीले सृजनै गर्न सकेनौँ। अर्को एउटा राजनीतिलाई मात्रै दोष दिएर वा भनौँ त्यो चिन्तनबाट चाहिँ युवाहरू उम्किनु हुँदैन जस्तो लाग्छ मलाई। किनभने हामीकोमा एउटा मानसिकता चाहिँ के छ भने काम भन्ने कुरा चाहिँ पढे लेखेका मान्छेले एउटा गर्ने होइन, नपढेका मान्छेलाई चाहिँ एउटा गर्ने भनेर अहिले जुन खालको मानसिकता छ हाम्रो सामाजिक संरचना भन्छ त्यसलाई, त्यो संरचनाले पनि हामीलाई काहीँ न काहीँ काम गर्नलाई चाहिँ प्रेरित गरेको हो होइन।
हजुर।
एउटा मुलुकको देश र राजनीतिप्रति फ्रस्ट्रेट भन्छ होइन, त्यसपछि चाहिँ अरे अब म यति पढिहालेँ होइन, यति पढिसकेपछि चाहिँ म यहाँ बसेर के हुन्छ र, म किन यहाँ बस्ने, म बाहिरै काम गर्छु, जेसुकै काम गरे पनि बाहिर मान्छेले देख्दैनन् भन्ने मानसिकता एउटा देखिन्छ।
हजुर।
जस्तो अलि अगाडि एउटा न्युज मैले, यो राज्य त यसमा जिम्मेवार हुँदै हो, तर त्यसमा हामी आम मान्छेको पनि कहीँ न कहीँ भूमिका होला।
हजुर।
जस्तो कोदोकै कुरा गरौँ न, हामीले कोदोलाई चाहिँ ब्रान्डिङ गर्न सक्यो भने कति धेरै कुराहरू हामी गर्न सक्छौँ होइन।
हजुर।
चाहे त्यो भनौँ न सुदूरपश्चिमको डडेलधुरा डोटी होला, भनौँ न मध्यभागको गुल्मी पाल्पा अर्घाखाँची होला होइन, कि चाहिँ त्यो भनौँ न ओखलढुङ्गा होइन, त्यसपछि सङ्खुवासभा लगायतका ठाउँहरू होलान्, अरू धेरै पहाडी ठाउँहरू होलान् जहाँ चाहिँ त्यस्ता बालीहरू चाहिँ फल्न सक्छन् होइन।
हजुर।
ती ठाउँहरूमा चाहिँ हामीले कम्तीमा एउटा खेती गर्न सक्ने वातावरण हामीले बनाउन सक्यौँ भने एउटा राम्रो हुनसक्छ। जस्तो हामीकोमा चाहिँ काम गर्न चाहिँ हामीलाई हाम्रो देशमा काम गर्नलाई एकदमै धेरै गाह्रो हुन्छ।
हजुर।
हामी बाहिर चाहिँ 10,000मा काम गरेर हामी पैसा बचाउने सामर्थ्य राख्छौँ भने हामी हाम्रो देशमा चाहिँ काम गरेर सामर्थ्य, पैसा बचाउने सामर्थ्य राख्दैनौँ क्या।
हजुर।
त्यो एकदमै विडम्बनाको कुरा हो। किनभने एउटा चाहिँ हाम्रो पोलिटिक्स वा भनौँ हाम्रो राजनीतिक संरचना अपग्रेड हुन नसक्दाखेरिको कारण हो भने अर्को चाहिँ हाम्रो जुन मानसिकता हो नि, मैले यति पढिसकेपछि चाहिँ मैले यो गर्नै पर्छ भन्ने मानसिकता चाहिँ त्यो एउटा सबैभन्दा बढी डरलाग्दो विषय बनाएको छ।
हजुर।
अहिले त के छ भने हामी सबै सहर केन्द्रित हुन थालेका छौँ होइन। अहिले अब धेरै खेतहरूमा अहिले घरहरू बन्न थालिसकेको स्थिति छ होइन।
हजुर।
तर पहाडका फाटहरू हेऱ्यो भने अब रित्तो रित्तो देख्न होइन, घरहरू खण्डहर बन्न थालेको स्थिति छ।
हजुर।
यो अव्यवस्थित जुन छ नि हाम्रो स्थानान्तरणको कुराहरू चाहिँ किन भएको त भन्दाखेरि एउटा त युवावर्गले सुविधा खोज्यो, त्यो सुविधा पुर्याउने काम चाहिँ नेतृत्व वर्गले गरेन र मान्छेहरू चाहिँ बाहिर गएर अब बाहिर गइसकेपछि आफू त सुविधामा बसेको देख्छ र कम्तीमा सामान्यतया त्यो सुविधामै भएको ठाउँमा चाहिँ सुविधा नै राख्दौँ भन्ने मानसिकताको कारणले अहिले एउटा अव्यवस्थित एक ठाउँको जनसङ्ख्या चाहिँ अत्यधिक बढ्ने र अर्को ठाउँको जनसङ्ख्या चाहिँ खाली हुँदै जाने त्यो परिस्थिति चाहिँ भनौँ न अहिले देखिन थालेको अवस्था।
हजुर। अब जस्तो युवाहरूकै कुरा गर्दाखेरि युवा समूहमा चाहिँ महत्वाकांक्षा धेरै भयो, नेपाली युवाहरूको महत्वाकांक्षा एकदमै धेरै भयो अनि विकल्प पनि धेरै रह्यो नेपालीलाई, यो भनाइ पनि छ नि, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
अनि एकदम सही कुरा हो, किनभने महत्त्वाकांक्षा छ र विकल्प पनि छ। किनभने महत्त्वाकांक्षा चाहिँ अहिले बाहिर गएर कमाउने, बाहिर गएर प्रोफेसनल हुने, प्रोफेसन कमाउने बनाउने भन्ने खालका कुरा हो होइन।
हजुर
अहिले भनौँ न त्यो महत्त्वाकांक्षा भनेको अहिलेका युवाको देशमै बसेर म यो गर्छु होइन, यसका निम्ति चाहिँ यो गर्न सकिन्छ भन्ने चाहिँ त्यो एकदमै कम युवामा मात्रै त्यो हुटुटी देखिन्छ होइन।
हजुर
नभए चाहिँ मान्छेहरू भनौँ न 12, 11, 10, 16 वर्ष चाहिँ सरकारी सेवा गरेर बाहिर गएर पैसा कमाउने प्रचलन पनि हामी देखेकै छौँ नि होइन।
हजुर हजुर
त्यो भनेको चाहिँ के हो त भन्दाखेरि मुलुकमा गरिने हरेक जागिरबाट होला होइन, चाहे त्यो व्यवसायबाट होला, यहाँका युवा चाहिँ सन्तुष्ट छैनन्। उनीहरूलाई बाहिरै गएर गर्नु छ, जे गर्नु छ भन्ने जुन मानसिकता जुन छ त्यो चिजलाई चाहिँ हामीले तोड्न पर्छ। त्यो नतोडेसम्म चाहिँ हामीभित्रको महत्त्वाकांक्षा, यो खालको महत्त्वाकांक्षालाई तोड्न सक्नुपर्छ र त्यो तोड्ने काम चाहिँ हामीले गर्नुपर्छ, किनभने अब हाम्रो काँधमा हो। अहिले तपाईँले हेर्नुभयो भने जस्तो कोभिड पछि हामीले लकडाउन भयो होइन, लकडाउन पछि सबैभन्दा बढी आत्महत्या बनाउने दर कसको बढेको छ?
हजुर,
युवा।
युवाको अवश्य।
त्यो भनेको चाहिँ 16देखि 35 वर्षसम्मका युवाहरूले आत्महत्या गरेका छन् होइन।
हजुर
त्यो कस्ता खालका युवाहरूले गरेका छन्? जसले चाहिँ भर्खर भर्खर व्यवसाय सुरु गरेका थिए, भर्खर भर्खर व्यवसाय सुरु भइसकेको थियो, भनौँ न उनीहरू पढ्न थालिरहेका थिए, पढाइ अस्तव्यस्त भयो, उनीहरूको आफ्नो जिन्दगीप्रति निराशा बढ्यो र के भयो, आत्महत्याको दर बढ्यो। यो विषयमा हाम्रो ध्यान गएको खोइ त? त्यसले हाम्रो दीर्घकालीन रूपमा वा भनौँ दीर्घकालीन रूपमा युवाहरूमा पार्ने प्रभाव त यो हो नि त। हामी नीतिगत रूपमा मात्रै अल्झिरहेको छौँ कि युवालाई यो नीति, फलानुलाई यो नीति, युवालाई रोजगारीको नीति, युवालाई यो नीति भनिरहेको छौँ। नीतिभन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ व्यवहारिक कुरामा हामीले परिवर्तन ल्याउन जरुरी छ क्या।
हजुर, यहाँले भने हजुर
व्यवहारिक रूपमा परिवर्तन ल्याउने भन्ने कुरा चाहिँ दुईवटा कुरा, एउटा चाहिँ हाम्रो संरचना वा भनौँ हाम्रो जुन नेतृत्व गर्नेहरूको संरचना अपडेट हुनु पर्यो, र अर्को चाहिँ हामीले पनि हाम्रो सामाजिक संरचनाबाट हामीले बिस्तारै बाहिर के उठ्नु पर्यो भने हामी हाम्रो देशमै बसेर केही गर्नुपर्छ वा भनौँ यो मेरो माटो हो र म माटोलाई केही गर्छु भन्ने वातावरण चाहिँ त्यो हामीले चाहे पढेर पढेर कृषि कर्म गर्न पनि हुन्छ होइन, भनौँ न पढेर आफ्नो सिप अनुसारको जे पनि गर्दा हुन्छ भन्ने हामीले अगाडि सार्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ मलाई लाग्छ अहिलेका युवाहरूको जुन महत्त्वाकांक्षा छ र जुन अवसरको खोजी गर्ने परिपाटी छ त्यसलाई अझ धेरै घनीभूत बनाउँछ कि जस्तो लाग्छ।
हजुर। तर अब जस्तो राज्यले ख्याल गर्नुपर्ने हो अब युवाहरूलाई चाहिँ देशमै रोक्नलाई, जस्तो अलिकति शिक्षित युवाहरू चाहिँ अलिकति विकसित देशहरू जाने योजना बनाउने, अलि त्यस पढाइमा अलिक प्रगति गर्न नसकेका युवाहरू चाहिँ खाडी मुलुक जाने भन्ने जुन हामीले विगतमा पनि प्रसङ्ग उठाइसक्यौँ। अब यसले चाहिँ के देखिन्छ भने नेपालमा चाहिँ अदक्ष कामदारहरू मात्रै प्राय गरिकन रहने अनि नेपाल अघि बढ्न नसक्ने यो एउटा अवस्था यो छ भने राज्यले चाहिँ यतातिर ध्यान नदिएको भनेर हामीले पटक पटक भनेका छौँ। अब नेतृत्व परिवर्तनको कुरा पनि आउँछ, जस्तो राज्य सञ्चालनको तहमा पुगेका जुन पात्रहरू छन् ती पात्रबाट त हामीले पटक पटक उनीहरूको पात्रता परीक्षण त भइसकेको हो, तर अब जस्तो नीति निर्माण गर्ने तहमा हेर्ने हो भने चाहिँ अब अहिले जुन संसदीय गतिरोधको कुराहरू छ, जुन ठुला भनिएका राजनीतिक दलहरूको जुन कुरा छ, मैले यहाँ व्यक्तिको कुरा पनि जोड्न खोजेँ। जस्तो यो वर्तमान नेतृत्व गरिरहेका जुन राज्य सत्तामा पुगेका नेतृत्व गरिरहेका नेताहरूमा त त्यो त एउटै भिजन देखिएन त, खोइ केही कार्यान्वयन भएन। यहाँ त अब कार्यक्रमहरू बजेटहरू ल्याइन्छ, वैदेशिक रोजगारीबाट फर्किनेलाई सहुलियतमा ऋण दिने, यो गर्ने ऊ गर्ने भनिन्छ, त्यो कसले पाउँछन् त्यो पनि थाहा हुँदैन। कागजी प्रक्रिया पुरा गर्दा गर्दै युवाहरूले लोन पाइरहेका छैनन्, गुनासै गुनासोको चाङ भरिएका छन्। अब यो हेर्दै जाँदाखेरि त हामी सञ्चारकर्मी नै निराश हुने अवस्था छ नि।
हो, एकदमै मैले अगाडि अलिकति ठिक्क भनेको थिएँ नि, एउटा कुरा चाहिँ जस्तो के हुन्छ भने नेतृत्व वर्गले चाहिँ हामीलाई नीतिगत रूपमा मात्रै अल्झाउने काम गरे क्या होइन।
हजुर
त्यो ठिक छ, उनीहरूले नेतृत्व गरेकै थिए, उनीहरूले युवा जस्तो आउन सक्ने अवस्था थिएन। अब अहिले गएका युवाहरूले पनि राजनीतिमा हस्तक्षेप गर्न सक्ने स्थिति देखिएन होइन।
हजुर
तर नीतिगत रूपमा मात्रै हामीले सुधार खोजेको त होइन नि त। पहिला व्यवहारमा कार्यान्वयन गरेपछि ल यो चिज चाहिँ ठिक छ भनेपछि नै नीति बन्ने। पहिले नीति बनाएर खुट्टा भरेर अनि त्यसलाई कार्यान्वयन गर्न सकिएन भने त्यसको कुनै पनि अर्थ हुँदैन नि त, होइन?
हजुर। हजुर।
किनभने त्यो फुलको बेर्नालाई चाहिँ नउमारिकन यो फुललाई यसरी उमारिनेछ, यसलाई यसरी गरिनेछ, यसलाई यसरी गरिनेछ भनेर एउटा ड्राफ्ट बनाएर मात्रै त त्यो फुल फुल्दैन होला,
हजुर।
होइन? किनभने त्यसलाई त परीक्षण गरेर हेर्नु पर्यो नि त, होइन? त्यो परीक्षण गरेर हेर्ने काम चाहिँ युवा वर्गले गर्नुपर्थ्यो। जस्तो अब अहिले भनौँ न, दुईवटा राजनैतिक दलहरूको, तिनवटा राजनैतिक दलहरूको अहिले महाधिवेशन चर्चा, एउटा राप्रपाको, एउटा कङ्ग्रेसको, एउटा एमालेको पनि महाधिवेशन चर्चा।
हजुर। हजुर।
अब मलाई एउटा कुरा भनौँ, त्यहाँ केन्द्रीय सदस्यहरूको सङ्ख्या कति छ? 200 भन्दा माथि छ धेरैमा, कतिमा 100 होला, कतिमा 200 होला, कतिमा 300 होला। अब त्यो केन्द्रीय सदस्यमा तपाईँको ल मानौँ 24 देखि 40 वर्षसम्मका युवाहरू जान सक्ने सम्भावना कति?
हजुर।
यसो एनालाइसिस गरौँ त, छ छैन। हामीले दोस्रो पुस्ता भनेर नेतृत्व गरेका युवाहरू कोही 55, 65, 64, त्यही त हो हामीले दोस्रो पुस्ता भनेको। हामीले 70 भन्दा माथिका मान्छेलाई बिदा गरेर अब 60 भन्दा बढी मान्छेलाई युवा मान्नु पर्छ परिस्थिति हामीले देखाएको भनेको। एउटा चाहिँ के हो भने अहिले जे जुनै भन्नु न, विद्यार्थी सङ्गठन भन्नु होइन, जेसुकै भन्नु न, उनीहरू चाहिँ हस्तक्षेप गर्न सक्ने अवस्थामै छैनन् क्या।
हजुर।
किनभने उनीहरूलाई त नेतृत्वको फेरो नसमातिकन चाहिँ आफ्नो भविष्य सुरक्षित छैन। धेरैले चाहिँ देश बदल्ने राजनीति गरेका छैनन्, होइन?
हजुर।
किनभने देश बदल्न राजनीति गरेको भए, राजनीतिप्रति गहिरो अध्ययन भइदिएको भए त्यो पुस्ताले हस्तक्षेप गर्न सक्ने स्थिति रहन्थ्यो।
हजुर। र अब अन्त्यमा, जस्तो मैले अन्त्यमा यहाँसँग राख्न खोजेको जिज्ञासा के हुन सक्ला, अब जस्तो उपाय के हुन सक्ला युवाहरूको यो निराशालाई रोकेर एकदम उत्साहित बनाउन चाहिँ के गर्नु पर्ला, राज्यले के गर्नु पर्ला, एकदम छोटकरीमा बताइदिनु न तपाईँको विश्लेषण।
हजुर, अब युवाहरूका लागि चाहिँ मूलभूत रूपमा हामीले 5वटा मात्रै काम गर्न सक्यौँ भने मलाई लाग्छ सबै चिजको चाहिँ हामी समाधानको एउटा बिन्दुमा पुग्छौँ।
हजुर।
एउटा चाहिँ हाम्रो सामाजिक जुन संरचना छ नि, त्यो संरचनालाई भत्काउने गरी चाहिँ हामीले व्यावहारिक रूपमै स्थानीय तहलाई जिम्मा दिएर हामीले युवाहरूलाई स्वरोजगारका कार्यक्रमहरूमा प्रवर्धन गर्नुपर्छ।
हजुर। हजुर।
त्यो भनेको चाहिँ कोदो होला, थापर होला, होइन, हाम्रा रैथाने बालीका कुराहरू होला। हामीसँग जे छ त्यसमा हामीले अवसर खोज्ने वातावरण बनाउनुपर्छ।
हजुर।
त्यसका लागि चाहिँ केन्द्र सरकारलाई होइन, स्थानीय सरकारलाई त्यो नीति बनाउने अधिकार दिनुपर्छ र स्थानीय सरकारले त्यसमा काम गर्नुपर्छ, एउटा कुरा।
हजुर। हजुर।
दोस्रो कुरा चाहिँ नेतृत्वमा युवाले हस्तक्षेप गर्नै पर्छ। किन गर्नुपर्छ भने यदि चाहिँ युवाहरू अब पढेका हो, यदि अहिलेको सस्तो परिस्थिति हो भने एउटा कुरा चाहिँ अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने एउटा नारै छ, होइन?
हजुर।
त्यो सम्झेर चाहिँ युवा पुस्ताहरू अब अगाडि आउनु, नेतृत्व वर्गलाई तत्कालै चाहिँ परिवर्तन गर्न त नसकिएला, तर आफ्ना कुरा सुन्न सक्ने त बनाउन सकिन्छ, त्यो कुरामा चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर।
र तेस्रो कुरा चाहिँ म युवा हो भने, मैले डिग्री गरेको छु भने मैले जुनसुकै काम गर्न पनि हिचकिचाउनु हुँदैन। मेरो पढाइ चाहिँ एउटा माध्यम हो, होइन? मैले आफ्नो जीवनमा रोजगारीका लागि पढेको होइन, मैले केही सिक्नका लागि पढेको हो, केही सिक्नका लागि पढेको हो भन्ने कुरा चाहिँ हामीले अगाडि बढाउनुपर्छ। र अर्को चाहिँ हामीले हाम्रा डाँडा पाखाहरूमा के छ भन्ने कुराको सम्भाव्यता चाहिँ अहिलेकै पुस्ताहरूबाट चाहिँ अध्ययन गराउनुपर्छ।
हजुर।
त्यसमा कुनै नीति विनियम लगाउनु हुँदैन कि युवाहरूले स्वतन्त्र तरिकाले मेरो ठाउँमा यो फल्छ भन्ने खालको, मेरो ठाउँमा यो हुन्छ भन्ने खालको, मेरो ठाउँमा यो व्यवसाय हुन्छ मात्रै व्यवस्थापन गर्न सक्यो भने त्यो राम्रो। र अन्त्यमा चाहिँ के हुन्छ पाँचौँमा भने हाम्रो जुन संरचनाका बारेमा अहिलेको नेतृत्वले सोच्नै पर्छ। किनभने यो सोच्न सकिएन भने चाहिँ मुलुकमा धेरै ठुलो निराशा उत्पन्न हुन्छ र त्यसले मुलुकलाई अझै दशकौँ पछाडि धकेल्छ भन्ने कुरा चाहिँ अहिलेको नेतृत्वले सोच्नुपर्छ जस्तो लाग्छ।
हस्, पत्रकार टीकाराम घिमिरेजी, यहाँले अत्यन्तै महत्त्वपूर्ण विचार र यो समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र सप्तकोशी एफएम सुनेर बस्नुभएका सबैलाई धन्यवाद, नमस्कार।
हवस् त आदरणीय श्रोता, यिनै प्रसङ्गका साथमा आजको सप्तकोशी बहसको समय समाप्त भएको छ। मलाई कार्यक्रम निर्माणमा सहयोग पुर्याउनु हुने मित्र जितेन्द्रलाई धेरै धन्यवाद दिन चाहन्छु र आजको सप्तकोशी बहसबाट म बाबुराम अधिकारी पनि बिदा माग्छु। नमस्ते।